यो चाहिँ मेरोबाट होइन, तर हाम्रो एकजना सब्सक्राइबरबाट हो। उहाँले मायाले
यस्तो टाढोबाट नि अब है, उहाँलाई पनि त कति।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि गाइज, दिनको सुरुवात पनि भइसकेर पनि टाइसन पनि घर आइसक्यो हो। जहिले पनि म इन्ट्रोडक्सनमा चाहिँ दिनको सुरुवात भइसकेको छ भनेर चाहिँ 8 बजीतिर, 9 बजीतिर भ्लग स्टार्ट गर्थेँ, तर आज चाहिँ ढिलो गरिरहेको छु। किनभने चाहिँ गाइज हो, तपाईँहरूले टाइटलबाट बुझ्नुभयो कि भएन, आज चाहिँ हामी चाहिँ बजार जान आँटेको छ हो। बजार चाहिँ किन भन्दाखेरि चाहिँ गाइज, आमा मेरो चाहिँ सपिङ छ हो। अनि गाइज, यो चाहिँ सपिङ चाहिँ के कारणले भएको भन्दाखेरि चाहिँ म भनिहाल्छु है, वान अफ our subscriber है, जो चाहिँ इजरायलमा हुनुहुँदो रहेछ है, उहाँ चाहिँ दिदी चाहिँ अब नाम चाहिँ नलिनु भन्नुभएको छ हो, तर म चाहिँ दिदी नै भन्छु, किनकि उहाँले चाहिँ मलाई बहिनी मान्नु, अब के भन्छ, तिमी त मेरो बहिनी जस्तो हो, मलाई दिदी भन्नुहरू भन्नुभएको थियो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ सब्सक्राइबर हुनुहुन्छ इजरायलबाट होइन। अनि उहाँ दिदीले चाहिँ नि बिचरा के भन्छ, अस्तिदेखिको अब हामी चाहिँ बातचितहरू चाहिँ हुँदै थियो नि त। अन्त दिदीले चाहिँ के भन्छ, रायल, तिमीहरूलाई के न के त मलाई पठाउनु मन परिरहेको छ, यस्तो गिफ्ट, एज अ गिफ्ट के न के पठाउनु मन परिरहेको छ भन्नुहुँदै थियो निकै होइन। अनि त्यहाँदेखिको चाहिँ मैले चाहिँ पर्दैन हौ दिदी, कहाँ हौ है, बिचरा उहाँलाई पनि। अन्त पर्दैन दिदी, त्यस्तोहरू केही पर्दैन, तपाईँहरूले भिडियो हेरिदियो भने कहाँ कहाँ ठुलो कुरा हो नि त हाम्रो लागि त होइन। यसरी नै माया गर्नुहोस् न त, किन यसरी गिफ्टै दिनुपर्छ भन्ने पनि छैन भनेर चाहिँ भनेको थिएँ मैले होइन। तर दिदी मान्नु नै भएन होइन, म केही न केही भए पनि दिन्छु, सानो भए पनि केही न केही भए पनि दिन्छु, कुनि के केहरू भन्नुभयो होइन। अन्त बिचरा अब फेरि उहाँले भन्नुभयो नि त, किन मैले त मायाले गर्दा पो दिएको त, त्यसै त म कहाँ दिन्छु, मलाई पुरा तिमीहरूको माया लाग्छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ एज अ गिफ्ट अब दिन्छु भनेर सोचिरहेको छुहरू भन्नुभएको थियो होइन। अन्त फेरि बादमा दिदीले मलाई कल गर्नुभयो, त्यतिखेर चाहिँ उहाँले भन्नुभयो, अब इजरायलमा चाहिँ फेरि प्रायः जसो वारहरू चल्दैछ नि त गाइज होइन, अब चलिबस्छ त्यहाँतिर त वारहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ अब सामानहरू चाहिँ इजरायलबाट पठायो भने त, हुन त इजरायलमा कस्तो राम्रो राम्रो पाउँछ अरे सामानहरू कि, तर अब वारले गर्दाखेरि चाहिँ इजरायलबाट चाहिँ केही सामान पठायो भने चाहिँ इफ वार चाहिँ बिचैमा भयो भने चाहिँ एयरपोर्टमा सामानहरू रोकिनुहरू पनि सक्छ अरे नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ बरु त्यहीँ किन्नु, अनलाइन किन्दा पनि हुन्छ, अन्त अफलाइनै गएर आफै गएर किन्दा पनि हुन्छ। गिफ्ट चाहिँ हामी तिनजनाको लागि होइन, स्पेसल गिफ्ट है, अन्त त्यो पुरा माया लाग्छ अरे नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्छ, बरु म पैसै हालिदिन्छु होइन, अन्त के न के किन्नु नि, आन्टीलाई पनि के मनपर्छ त्यो किन्नु होइन। नानीको लागि चाहिँ त्यो खाना खाँदाखेरि के हो, जब अब उसको 6 महिना अब ऊ पुग्न आँट्यो नि त, अनि खाना खाँदाखेरि त्यो टेबल हुन्छ गाइस, त्यो टेबल र चेयर त्यो सँगै भएको हुन्छ नि, त्यो वाला चाहिँ अनलाइन मगाउनु भनेर भन्नुभएको थियो। त्यो चाहिँ हामीले मगाइ पनि सकेको छ। त्यो चाहिँ अगस्तमा आउनेछ, अगस्त फर्स्ट विकतिर आउँछ होला सायद कि। अन्त के भन्छ, तिमीहरू चाहिँ के मन पऱ्यो किन्नु नि, अन्त जे मनपर्छ किन्नु, यसो यसो भनेर भन्नुभएको थियो होइन। अनि बिचरा उहाँ दिदीले चाहिँ अब मैले पर्दैन पर्दैन भनेको थिएँ, तर पनि बिचरा अब दिदीले चाहिँ मायाले हो भनेर चाहिँ अब के भन्छ, पैसा हालिदिनु भयो होइन एकाउन्टमा होइन। अनि बिचरा कस्तो, thank you so much दिदी, मलाई तपाईँको नाम पुरा लिनु मन थियो कि, तर तपाईँले आफै नाम नलिनुहरू भन्नुभएको थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ नाम लिँदिनँ है। तर मेरै दिदी जस्तै त हो, मेरो दिदी भनौँ न अब होइन। उहाँले चाहिँ अब के भन्छ, पहिल्यैदेखिको भ्लग हेर्नुहुन्थ्यो अरे नि त, अनि त्यही कारणले गर्दा खुसी लागिरहेको छ, आएको बेलामा भेट्नु पनि पर्छ है। हामीले आफै किन्नु भन्नुभएको छ हो, खुसी पनि लागिरहेको छ, किनकि सपिङ त कसलाई मन पर्दैन नि गाइस, सबैलाई त मनपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हो, तर उहाँ दिदीले भन्नुभएको थियो, आमालाई चाहिँ एकदमै नभन्नु, लास्टमा मात्रै सरप्राइज अब उहाँकोबाट हो भन्नु अरे कि, अगाडि चाहिँ नभन्नु भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आमालाई के भनिरहेको छु भन्दाखेरि चाहिँ, आमा हिँड्नुहोस् न सपिङको लागि, म तपाईँलाई किनिदिन्छु भनेर चाहिँ भनेको छु होइन। अन्त के भन्छ, अन्त आमाले अब आमा फेरि सपिङ भनेपछि त फेरि केटीहरू मान्छेलाई त सबैलाई सपिङ त मनपर्छ नि त गाइस, कसलाई चाहिँ मन पर्दैन भने त सबैलाई त मनपर्छ। अनि त्यही कारणले गर्दा चाहिँ आमा पनि एकदमै एक्साइटेड भयो होइन, अब साँच्चीमा किनिदिने हो, जाउँ न जाउँ भनेर चाहिँ पुरा एक्साइटेड हुनुहुन्छ होइन। तर आमालाई चाहिँ याद छैन कि हाम्रो यता सब्सक्राइबर दिदीले चाहिँ यता पैसा चाहिँ सेन्ड गर्नुभएको छ नि, याद छैन हो। अन्त गाइस, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब आमालाई लिएर चाहिँ जान आँटेको छु बजार। अनि टाइसन पनि ड्युटी छुट्टी भएर आयो हो। अन्त अब चाहिँ गएर चाहिँ आमालाई के मनपर्छ त्यो किनिदिन्छु। त्यसको बादमा लास्टमा घरमा आएर मात्रै यो चाहिँ मेरो तर्फबाट होइन, यो चाहिँ वान अफ our हुन्छ नि सब्सक्राइबरबाट हो भनेर है, उहाँ दिदीकोबाट हो भनेर चाहिँ भन्ने छु है। अनि आमा एकदमै खुसी हुन्छ होला है झन् त्यस्तो सुनेर हो। हेरौँ न कस्तो आउँदैछ रियाक्सन, मलाई त केही याद छैन हो। अन्त अब चाहिँ म यो रेडीहरू पनि सबै भइसकेको, जस्ट निस्किनु मात्रै छ। इन्ट्रोडक्सन चाहिँ मैले दिएको थिइनँ नि त, त्यही भएर चाहिँ मैले भर्खर मात्रै दिएको गाइज हो। अनि कस्तो के किन्छ हामी है, उहाँले दिदीले पठाइदिएको पैसाले। अन्त के भन्छ अब त्यो चाहिँ तपाईँहरूले हेर्नुहोस् होला है। हेलो गाइस, टाइसन पनि ड्युटीबाट आइसकेर चाहिँ यहाँ चाहिँ अब को बोकिरहेको छ, नानी है। भाइ कहाँ जाने हौ, कहाँ जाने हौ? मामा बोजूको सपिङमा जाने? आज मामाले बोजूलाई के किनिदिन्छ भनेर हेर्नु मन पर्यो। अझै होइन, क्यामेरा क्या हेर्दिएको है आम्मा। आजकलको नानीहरू बि फोनसँग नि उयो पुरा। के भयो? अझै औँला खाएको हेर न, औँला खाएको हेर न हो।
यस्तो छ, अम्ला खान्छ। आमा चाहिँ यहाँ रेडी हुनुहुँदैछ हो। आमाले पनि कालो टिका लाउनु आँट्नु भयो क्या हौ? ए लाउनु हुँदो रहेछ त आमाले। ए ए म त होइन, म त नानीलाई मात्रै यस्तो मैले हालिसकेँ त झोलामा।
रातो। पानी पियो।
यसमै के बोक्नु भएको थियो?
यो अर्को एक सुट नबोकिदिनु।
ए एक सुट चाहिँ बोकेको छुइनँ, एक सुट चाहिँ बोक्नुपर्छ। अरू सबै डाइपरहरू चाहिँ यहीँ हालेको छु नि मैले, डाइपरहरू के। अन्त अब चाहिँ जानुपर्छ। लु आमालाई के किन्नु मन छ भनिहाल्नुहोस् है।
आज चाहिँ राईले मलाई के किनिदिन्छ हो नि हो?
आज बेलुका अचानक अब टाइसन ड्युटीबाट आएर चाहिँ आमालाई चाहिँ मैले जाउँ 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 भनेको छु हो। अन्त अब तपाईँलाई के लाग्दछ?
के चाहिँ किनिदिने हो?
आमाले पत्तम कि नपत्तम भएछ भने पर पुगेर चाहिँ ए के भन्छ कहाँ हौ कहाँ आफै किन्नु न भने पनि छैन है। ल गाइज, अन्त के भन्छ फेरि भने त है, केटी मान्छेहरूलाई चाहिँ सपिङ चाहिँ यति साह्रो मनपर्छ होइन, कति के कुराले पनि पुग्दैन जस्तो लाग्छ मलाई केटीहरू। अब किन्नु चाहिँ किन्छ होइन, लाउने बेलामा चाहिँ छ्याकै छैन भने जस्तो हुन्छ होइन। अन्त छाता बोक्यो त, अनि के भन्छ हजुर?
एउटा त बोक्यो
अँ एउटै त थियो मेरोमा, तपाईँले मलाई यो दिनुभएको के अन्त तपाईँले मलाई गिफ्ट दिएको छाता चाहिँ मैले बोकिरहेको छु हो।
यो पनि बोक्नुपर्छ नि एउटा।
ल जाउँ अब हो, अन्त रेडी त भइसकेको छ।
छाता त अलिक ठुलो झोलामा बोक्नु पर्यो नि त्यो।
हजुर है भाइ, है भाइ, मजा आउँदैछ, मजा आउँदैछ। कहाँ जाने अरे भाइ चाहिँ? तिमी बजार घुम्ने अब है, घुम्नु भनेपछि कि गाइस फेरि कि बिहान चाहिँ होइन आमाहरू चाहिँ होइन तल अब तपाईँले हेर्नु तल त अब रेनोभेट गर्दैछ होइन, अनि त्यसको लागि चाहिँ टाइल्सहरू लिनु जानुभएको थियो नि त। अन्त के भन्छ जाँदाखेरि चाहिँ नि अब के भन्छ नानी पनि मैले यसो नि त आमाले के भन्छ नानी पनि लिएर जाउँ होइन भनेर चाहिँ बाबालाई भन्नुभयो होइन। अन्त मैले अन्त अँ म मजाले फिडिङ गराउँछु नि अन्त लाँदा भयो त भनेर भने कि त्यहाँदेखिको चाहिँ अब 2 घन्टा जस्तो चाहिँ हरायो नि त। अन्त के भन्छ तर नरुको नि टाइसन अगाएको छ भने त रुन्दैन ऊ है।
घुम्नु पायो भने त कि अगाएको छ भने त रुन्दैन।
अँ मजाले सुतिबसेको अरे हो।
घुम्नु पनि त पायो हो, मजा आयो।
घुम्नु उसलाई फेरि घुम्नु भनेपछि फेरि मजा पनि त आउँछ हो। अन्त मी त्यतिखेर त मम्मा चाहिएन, यसो बुबु चाहिएन त्यतिखेर चाहिँ। घुम्दाखेरि चाहिँ भाइ पापाले फेरि बोकेको छ कस्तो मजाले हो। यतिखेर चाहिँ कस्तो खेलाउँ खेलाउँ हुन्छ है। मलाई के भन्छ पुरा कमेन्टहरू पनि आउँछ नानी पुरा खेलाउँ खेलाउँ लाग्दो भएछ भनेर कि। यो हो नि त अब सानो हुँदा त पुरा डर लाग्छ हो, यत्रो त हुन्छ भनेर। अब बोक्नु पनि मलाई त कस्तो डर लाग्थ्यो बोक्नु, तर अब यतिखेर चाहिँ के हो त्यो पुचुक पुचुक हुन्छ कि। आमा त राम्रो देखेँ है गाइस यो कलरमा है, मिठो कलर है। स्यान्डल पनि म्याच भएछ।
स्यान्डल म्याच भएछ।
अँ स्यान्डल म्याच भएछ त हो, कुर्ता पनि म्याच भयो।
ल
अब चाहिँ चल्दिउँ होइन, चल्दिउँ चल्दिउँ गाइस चल्दिउँ। ल खोक्यो त भाइ त के भयो अबि? ए अरे ठुलो मान्छेहरू जस्तै। अन्त गाइस पानी चाहिँ नपरोस् त्यति नै हो, तर छाता त बोकेको छ कि, तर पनि अब पानी चाहिँ अब नानीसँग है पानी पऱ्यो भने चाहिँ अलिकति बिजोकै हुन्छ नि त। फेरि हामी चाहिँ बजार जाने भनेको नि त एमजी मार्गतिर। अन्त हेर्नुहोस् न दिन त यस्तो छ, दिन त यस्तो छ। आम्बो के भयो रायन, कत्रो कराएको रायन त।
अब एकताल चाहिँ सर्ट जाउँ है।
ऊ झऱ्यो चुन्नी पनि। ल अब पापा चाहिँ गाडी निकाल्नु जानुभएको अरे हो कि आउनु म पनि सँगसँगै टाइसन
आउनु नि।
आउनु नि, आमासँगै आउँछु नि, ल आमासँगै आउँछु नि। भाइ चाहिँ घुमेको घुमेको है भाइ, तिमीलाई घुम्नु पुरा मनपर्छ है, कति मनपर्छ तिमीलाई घुम्नु भन न। अनि बाउ चाहिँ पुरा मनपर्छ अरे हौ, बाउ चाहिँ अल्छी गर्दै गर्दै जाँदैछ हो। अब उसको सपिङ भए पो उसलाई इन्ट्रेस्ट हुन्छ होइन। अनुहार कहाँ बिगार्यौ आमा र बुढीको सपिङमा त अल्छी नै त लाग्छ नि हो। यहाँ हेर्नु न, यहाँ अनुहार बिगार न फेरि। ए उसलाई नि भोक लाग्यो, याद पाएँ मैले, अब उसलाई फिडिङ गराउनुपर्छ किनकि ऊ अघि भयो नि त नखाएको। फेरि मलाई अब उसले याद पाएर पनि होला कि मसँग चाहिँ यसरी उयो गर्छ उसले, मैले बोक्नु हुँदैन, उयो गरिहाल्छ, भोक लाग्यो खालको क्या एक्टिङ गरिहाल्छ। हजुर हेलो भन्दै न जाऊ उ त हजुर।
He's quite famous, huh? तपाईँलाई। है,
फेमस हुनुपर्ने है। हुन्छ।
हेलो हेलो
उही कस्तो क्युट क्युट छ।
राम्रो है यिनीहरूको कट सेट है, मलाई मन पऱ्यो यिनीहरू। Bye bye Ryan, bye bye. ममा गएको ल, बाई बाई। ए हजुर हेर्नुहोस् न
कटनमा त हेर्नु पर्ने।
कटनमा हेर्नुहोस् न म्याम।
यो चाहिँ लेहेङ्गा रहेछ यिनीहरू चाहिँ है, साडी हो।
ए साडी।
ए कस्तो मजाको है, मजाले वर्क गरेको रहेछ। ए कस्तो मिठो कलर हेर्नुहुँदैछ।
क्यान्टोको।
म यस्तो मजाले कोटा गर्छ।
त्यहाँ लाइट चाहिँ म्याम, लाइट नै छ फेब्रिक चाहिँ।
कस्तो मिठो कलर रहेछ यो पनि है। यो मिठो कलर रहेछ हौ।
है आमा, दामी।
अझै अर्को दुईवटा कलर पनि पाउनुहुन्छ।
यो
राम्रो लाग्यो।
यो चाहिँ नि पोल्छ
तर आमालाई त पुरै कर्टनहरूमा मनपर्छ।
होइन म्याम, यो नपोल्ने खालको मेटेरियल चाहिँ यसमा चाहिँ।
पोल्छ है।
तपाईँको यो ट्राई गर्दा खालको फार्सी।
हजुर हजुर, म चाहिँ अरूभन्दा पनि त्यो कर्ट सेटहरू चाहिँ के हो सजिलो नि है नानीसँग क्या हिँड्नु।
कति मन्थ्स पुगेको?
ऊ अब के भन्छ अगस्त 11मा चाहिँ 5 मन्थ्स पुग्छ।
5 मन्थ।
हजुर,
उसले पुरा मन पराउँथ्यो, न्यु फेस देखेर होला कि।
मन पर्यो दिदी?
मन पर्यो आन्टी, मन पर्यो आन्टी, मन पर्यो
मन पर्यो?
यो दामी छ, हेर्नुहोस् न म्याम, कटनमा।
भन्यो।
I think तपाईँ पनि ट्राई, टाइट हुन्छ होला कि। यो कन्ट्रास्ट राम्रो छ तपाईँको, यहाँ सबै अफरमा छ। यो चाहिँ प्योर कटनमा तपाईँको मिक्स छ, हेर्नु। अलिकति यो सानो फिटमा चाहिँ छ तपाईँको कि हेर्दा हुन्छ के।
यो त हुन्छ के हो है।
यता you can try this, यस्तो खालको
trial room छ नि है।
मलाई एउटा फोटो क्लिक गर्नु
मलचन्दरीमा यिनीहरू तपाईँको, यिनीहरू लाइट वेट नै हो तपाईँको, यिनीहरू हेभी पोल्दैन हो, लाइट वेट।
नि। बोर्डर भएको चाहिँ फेरि अलिक मन पर्दैन मलाई।
काट्नु है हजुर। चुन्नी राम्रो थियो उसको,
यो चाहिँ के रहेछ हौ है?
यसको है यस्तो यस्तो उयसमा यस्तो यस्तो क्वालिटीमा तपाईँ लाउनु भएको यस्तो है।
चुन्नी राम्रो त्यसको।
यसो गाइस दामी दामी कलेक्सन हेर्दैछौँ हामी हो।
यो अलिक सानो छ, अलिक टाइट हुन्छ होला।
अन्त
यो ट्राई गर्नु न म्याम, कस्तो राम्रो फ्रेस खालको।
अब तपाईँ सोच्नुहुन्छ ल टाइसन चाहिँ कहाँ गयो भनेर कि यहाँ गाइस पार्किङै पाएन कि, त्यही कारणले गर्दाखेरि चाहिँ टाइसन चाहिँ फेरि माथि गइरहेको छ हो। अनि हामी चाहिँ उसले चाहिँ हामीलाई यहीँ रोडमै झारिदियो नि त, यहीँ कि यहीँ झर्छु भने मैले। अनि त्यहाँदेखिको चाहिँ डाइरेक्ट हामी यहाँ आएको, ऊ चाहिँ अब पार्कहरू गरेर चाहिँ आउँछ हो। ए भाइ पापा आउनुभयो त, पापा आउनुभयो त।
भाइले रोज चाहियो अरे।
रोज पुरा हेरेको रहेछ, भोलि चाहिँ गर्लफ्रेन्डलाई दिन्छ होला नि भनेको नि हो भाइ।
भाइको हो।
अँ अझै हो भाइ। हाम्रो चाहिँ यहाँ सपिङ पनि सकिसकेको छ हो। अन्त आमा चाहिँ खै आमा कस्तो खुसी लागिरहेछ बुहारीले किनिदिएर?
खुसी लाग्यो, मैले भनेको जस्तै कलर पाएँ, ब्राउन।
अँ हो, त्यस्तो खुसी हुनुभएको छ हो। अन्त अब चाहिँ हामी खाजा खान आएको।
त पायो भाइ।
झोल मोमो पाएन, झोल मोमो खाने अरे हौ।
कहाँ अरू कहाँ पाउँछ?
अस्ति त कुनै कता मैले यहीँतिर कहाँ खाएको देखेको थिएँ हौ, छैन रहेछ अहिले नि भाइ। भोक लाग्यो गाइस, मलाई चाहिँ पुरा थुक्पा खानु मन पऱ्यो कि, त्यही भएर चाहिँ म चाहिँ अब थुक्पा खाने, आलु थुक्पा हो। भोक टन टन लाग्यो, खाजा खाएको छुइनँ कि, त्यही कारण डाइरेक्ट रेडी भएर आइहालेको नि त, त्यही भएर चाहिँ थुक्पा खान्छु हो। अन्त आमालाई चाहिँ झोल मोमो खानु मन परेर झोल मोमो खोजेको। अस्ति चाहिँ हामीले कुनै कसले खाएको देखेको थियो नि त, अनि त्यही भएर चाहिँ आमालाई खानु भनेको कि खै कहाँ हो। अब यति मध्ये कहाँ पाउँछ पाउँछ, अब सबै जग्गा सोध्नुपर्छ हो। हेर्नु गाइस के गरेको यहाँ झोलामा छ, ल हेर्नु न दही खायो कि हेर्नु बिचरा कस्तो खालको पापा हो भन, भाइको टाउकोमा पो छानिदिइराखेको छ हेर्नु न बिचरा,
भाइको तालुमा त बगेको।
तालुमै रहेछ हौ।
तालुमा आलु फुलाइदिएको पापाले। ल पुरा हाँस्छ बिचरा भाइ चाहिँ। हेर्नु न तिमी ठुलो मात्रै भएन ल, पापाको ब्यान्ड बाजा बारात गरिदिनुपर्छ ल हामी ल भाइ। टाइसनको त सकि पनि सकेको छ, हाम्रो आउँदा टाइसनको त सकि पनि सकेछ। आमाको चाहिँ झोल मोमो है, दामी त दामी देख्दैछ चिकन झोल मोमो हो। अनि गाइस अब चाहिँ खाएको ल, मेरो चाहिँ थुक्पा हेर्नु न कस्तो दामी देखेको नि यो थुक्पा, वा खाएको ल अब। कस्तो मिठो रहेछ, चाख्नु नि आमा अलिकति खानु न, कस्तो दामी छ।
खान्न खान्न खान्न।
एउटा मोमो चाहिँ म खान्छु तर।
लु खाइदिउँ।
आमाले यहाँ स्यान्डल हेर्नुहुँदैछ हो, यहाँ हो।
नानी मेला लानु पर्यो ल। फेरि आइपुग्नु होइन, एकछिन अरू पनि हेर्नुपर्छ कि।
अँ एकपल्ट हेरौँ न अरू पनि।
साइज ननिकाल भयो एकछिन। यहाँ ठाडो लाइनमा छ, रेड कटमा छ कि मैले नानी म पठाउँ।
त्यो अघिको फर्स्टकोमा दामी लागेको थियो, मजाको गरम भएर हो।
गरम भयो। तल जानु लालो
रायन चाहिँ के हेर्नु थाल्यो, पापाले पो हेर्नु थाल्यो त, के हेरेको रायन चाहिँ अघि एक मिनट सुतेर पनि उठ्यो फेरि हो।
हस्बेन्डले जाँदैछ नि त। ल
यहाँ त हेर्दैछ
डाइरेक्ट जाने गाडीमा चाहिँ भनेको उता।
स्यान्डल धमाधम।
ब्यागमा हाल्नु न। छ्या हौ, यो 4 नम्बर यत्रो लगिदिनु पऱ्यो, पहिला पनि 4 नम्बर थुप्रो भयो कि नानीलाई तन्किँदो रहेछ हौ।
कुन चाहिँ मन पर्यो? यो राम्रो है,
हिँड्दै जाँदा तन्किन्छ। यो लगिदिनु पऱ्यो है भाइ, यो निकाल्नु त 3 नम्बर।
हेर्नुहुँदैछ। गाइस हामी चाहिँ अहिले घर पनि आइपुगिसकेको छ कि लुत्रुक्कै भिजेर आइपुगेको, कस्तो डरलाग्दो पानी परेको नि टाइसन, यस्तो डरलाग्दो पानी परेको होइन गाइस। अन्त के भन्छ यता टाइसन र अब टाइसनले त नानी बोकिरहेको थिएन, त्यही भएर चाहिँ टाइसनले चाहिँ छाता ओढ्यो। अन्त बोल्नु नदिएको हेर्नु न। अनि हाम्रो हातमा चाहिँ सामान थियो कि गाइस, त्यही भएर चाहिँ उयो के भन्छ छाता ओढेन, हामी चाहिँ यत्तिकै आएको थियो कि यता के भन्छ पार्किङमा चाहिँ गाडी चाहिँ यता माथि पार्क गरेको थियो नि त। अन्त यस्तो डरलाग्दो पानी परेको हो, लुत्रुक्कै भिजेर आएको थियो। भाइ चाहिँ तर भिजेन, टाइसनले मैले भने टाइसन चाहिँ भाइसँग थियो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ छाता ओढ्यो नि त। अनि हामी त आमा र म त लुत्रुक्कै भिजेको कि, अनि हाम्रो त्यो झोलाहरू पनि सब भिजेको नि, त्यो ब्यागहरू के त्यो लुगाको ब्यागहरू। अनि धन्न अब के भन्छ यता आउँदा त अलिक भए पनि रोकेको थियो धन्न हो। अनि गाइस घर आइपुगेर पनि यहाँ टाइसन चाहिँ आज टाइसनको हातको खानु अरे नि त। गाइस आज चाहिँ उसले भुट्ने अरे हो आलुको भुजिया हो।
आलुको भुजिया त सबैलाई मनपर्छ है। अन्त उसले उसकै तरिकाले भुट्ने अरे नि त कि।
चाखा मात्रै नाच्छु भइरहेका।
अँ, चाखदिउँ न, के छ र। दाल पनि उसले पकाउने अरे हो। आजको सेफ त टाइसन पो भएछ त। नानी, उयो नानी कराएको, ए कराएको कराएको गरेर के। अहिले चाहिँ नि गाइस मान्छे चिन्नु थालेछ कि। एकछिनबाट भेट्छु ल तपाईँहरूले पुरा। सो गाइज है, अन्त म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँ भनेर सोचेको थिएँ कि हामीले के के किन्यो भनेर हो। अन्त प्लस आमालाई चाहिँ यता के भन्छ हाम्रो यता सब्सक्राइबरले होइन यता उहाँकोबाट गिफ्ट हो भनेर पनि भनौँ भनेर सोचेको थिएँ कि, तर मैले तपाईँहरूलाई अघि नै के भन्छ देखाएँ पनि है। नानी चाहिँ कति त्यहाँ के भन्छ बोलेको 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 थिएँ होइन, अब च्याङ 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 गरेको गरेको थिएँ। एकछिनबाट त पुरा ऊ चाहिँ रुनु थाल्यो नि त, मतलब उसलाई पुरा त्यो उयो भएछ नि त, के भन्छ पुरा बिच्किनुहरू थाल्यो होइन। अब सुत्छु भनेको नि त ऊ चाहिँ। अनि त्यही भएर चाहिँ टाइसनलाई मैले यस्तो छिटो माम खाएँ कि हो, यस्तो हतारमा माम खाएन, किनकि अब त्यो सुत्ने टाइममा चाहिँ उसँग म चाहिन्छै चाहिन्छ, म सुत्नै पर्छ नि त उसँग चाहिँ होइन, म्या गर्दैछ हो। अनि त्यही कारणले गर्दा चाहिँ नानी त पुरा के यहाँ गर्नु थाल्यो हो, त्यो प्रपरली त्यो रुएर चाहिँ होइन, तर अब बिच्किन्छ नि त्यस्तो खालको पुरा कचेरा गर्नु थाल्यो नि त। अन्त त्यहाँ भिडियो बनाऊँ भनेको, अन्त आमालाई पनि भनौँ भनेको, त्यो केही पाइनँ कि। अन्त अब भोलि मात्रै म तपाईँहरूसँग कन्टिन्यू गर्नेछु हो। अन्त अहिले त हेर्नु तपाईँ कति 9 पनि बज्न आँटिसक्यो हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ होइन रुम आएर चाहिँ ऊ खेल्दैछ फेरि यसरी हो, क्या पल्टिन थालेछ फेरि है। यहाँ म भएको मान्छे चाहिँ पल्टेर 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 पर पुगिसक्यो हेर्नु न।
यता आइसक्यो फेरि पल्टिँदै पल्टिँदै म उता लान्छु, फेरि पल्टिनु पल्टिनु यता पल्टी पल्टिनु।
हेर्नु अब यहाँ आएर चाहिँ फेरि जिस्किन्छ। अब तलबाट होस् अब के भन्छ, म त भोलि मात्रै बनाउँछु भिडियो भनेर सोचेर आएको नि त। अन्त के भन्छ यहाँ हेर्नु न, यहाँ आएर चाहिँ फेरि के भन्छ खेल्नु पो थाल्यो हो। होस् अब गाइस तपाईँहरूलाई म भोलि देखाउँछु नि ल, अब देखाउनै पर्ने हो होइन, अब यही भ्लगमै तर कन्टिन्यू हुन्छ।
यहाँ चाहिँ गाई बदमास बदमास भएको छ यो केटा चाहिँ, यो केटा
यहाँ हेर्नु न बदमास भएको छ अहिले, फेरि नमान्ने भएको छ गाइस। अघि चाहिँ एकछिन चाहिँ माने होइन, त्यहाँ पर कुर्ताहरू किन्नु जाँदाखेरि पनि होइन।
यो केटा यो केटा यो केटा यो केटा यो केटा
तल त हामी त्यहाँदेखि खाजाहरू खानु गएको कि, अन्त कतिजनाले अब बोक्छुहरू भन्छ नि त, अनि त्यहाँदेखिको बोक्नु हुँदा त नमानेको नि हो, आमा रुएरहरू गरेको हो।
यो केटा यो केटा बदमास केटा। ए गाइस यता हेर्नुहोस् है, यही हो यही हो।
अब चाहिँ चिन्दै गएको होला उसले नि, अब खै के भएको कुनि।
अलिक चाहिँ भाइलाई पिट्नुपर्छ है गाइस, यता हेर्नुहोस् है, अलिकति बदमास गर्दैछ यो भाइले चाहिँ, किन अलिक पाइया गर्नुपर्छ है गाइस ल।
के भयो रायन, के भयो, किन अघि चाहिँ ए ए भनेर कचेरा गरेको? अब बोजूलाई झन् त्यहाँ सरप्राइज भनौँ भनेको त चाम मार्नु थालेको छ गाइस।
चाम मार्दैछ, चाम मार्दैछ
अस्तिसम्म चाम मार्नु बिर्सिरहेको थियो कि अहिले फेरि मार्नु थालेको छ हो। के भयो रायन? पानीले बिचरा रायन पनि यस्तो भएको नि गाइस कि अब मैले तपाईँलाई भनिहालेँ होइन, ऊ चाहिँ अब मेबी अब उसले चिन्नु थालेर पनि होला नि त अब होइन, अब हामीसँगै त हुन्छ 24 घन्टा, अन्त अब त्यो चिन्नु थालेर पनि होला होइन। पर चाहिँ मानेन ऊ, कतिजनासँग मान्नु भएन होइन। त्यहाँ कुर्ताहरू किन्दा त मान्नुभयो, दिदीहरूसँग त मान्नुभयो। त्यसको बादमा चाहिँ हामी अरू त्यो खाजा खाने मैले भनिहालेँ त, त्यहाँ जाँदाखेरि चाहिँ ऊ मानेन होइन। अनि त्यहाँदेखिको टाइसनले यस्तोमा बोकेको थिएन, त्यो क्यारियरमा बोकेको थियो। अनि त्यहाँ बोक्दाखेरि पनि ऊ चाहिँ सुत्छ, फेरि अलस तलस हुन्छ होइन। जस्तो घरमा आयो नि बाबालाई उयो आमाले दिनु भएन नानी, आमामा यस्तो बेसी केही अब बोलेरहरू गरेको होइन, बोल्नु खोजेर जिस्केर हाँसेर गरेको कि छक्कै परेको नि। अघिसम्म त के हो अन्त आमा पात बन्द भएको जस्तो भइरहेको थियो होइन, अहिले चाहिँ पुरा सासमा सास आएको जस्तो भएछ त भनेर भनेको नि। प्लस हाम्रो त बिजोग पनि भएको थियो, पानी पऱ्यो। अघि मैले तपाईँलाई किचनमा भन्दै थिएँ, तर नानीले गर्दा भन्नु पनि पाइनँ राम्ररी कि यस्तो बिजोग परेको होइन, पानी परेर होइन। अब टाइसन नानीले त छाता ओरिहाल्यो, तर अब हाम्रो त हातमा सामान थियो नि त, प्लस सब्जी पनि के गाई सब्जीहरू पनि थियो हो। अनि त्यही कारणले गर्दा अब बजार गएको बेला पनि सब्जीहरू फेरि किन्नै पऱ्यो हो। अनि सब्जी बोक्दाखेरि त आमा हो एमजीमा आएको छ नि, यसरी भिजिकन हिँडेको हामी त हो। टाइसन र नानी त छाता ओरिहाल्यो, हामी त भिज्दै। अब छाता त थियो हाम्रोमा होइन, दुइटा जस्तो छाता लगेको थियो हामीले, तर अब त्यो के भन्छ त्यो के हो, अब हात खाली नभएर नि। अनि अब तपाईँलाई म भोलि देखाउने छु के के किन्यो भनेर हो आमा हामीले हो। अन्त के भन्छ thank you so much दिदीलाई पनि, दिदीको नाम नलिनु भनेर मात्रै किन अन्त मलाई यस्तो नाम लिनु मन परिरहेको छैन। अन्त बिचरा thank you so much दिदी, तपाईँले अब भनेको जस्तै अब हुन्छ नि, अब हामीले किनेको छ हो, अन्त तपाईँले मन पराउनु हुन्छ होला हो। अनि के भन्छ कस्तो के लाग्छ मलाई म्यासेज गर्नुहोस् न ल, दिदीले त अब कमेन्ट त गर्नु हुँदैन होला, म्यासेज गर्नुहोस् न ल भनेको नि।
भाइ। भाइ पनि मगाइदिइरहेको छ अर्को पनि है।
भाइको पनि मगाइदिइरहेको छ, भाइको पनि के मगाएको छ तपाईँहरूलाई देखाउने छौँ है। है भाइ, तर अगस्तमा आउँछ अरे नि त।
तर भाइ चाहिँ बदमास गर्दैछ नि, भाइ बदमास गर्दैछ है,
तर भाइ चाहिँ अलिकति बेहोरा चाहिँ नि अब भाइको चाहिँ अलिकति क्या हो खत्तम हुँदै गएको छ।
बदमास गर्दैछ है, बदमास गर्छ है।
आ बिचेको, आ बिचेको, अझै हाँस्छ अहिले बुझ्नु छैन अन्त, आ बिचेको भन्दा पनि हाँस्दैछ नि त। है भाइ, है भाइ, के चलो तिमी त के चलो है। होइन पापा र नानी त सेम छ नि त हो अन्त हो हो।
पापाको जेरक्स कपी।
पापाको जेरक्स कपी, मैं तो मेरे पापा की कार्बन कपी, कार्बन कपी, नहीं फ्याक्स नहीं जेरक्स नहीं कुनी के न कंप्यूटर की टोपी, मैं तो मेरी पापा की carbon copy, Carbon copy.
carbon copy.
म पनि थिएँ कि हौ भन मैले 9 महिना मेरो पेटमा राखेको होइन नानी त, म जस्तो जस्तो नहुनु अरे नानी, के भएको होला है? अब आमाले राखेपछि आमा जस्तो पो हुनुपर्ने होइन, म जस्तो त यति पनि छैन। अब ठुलो भएर हुन्छ भने पनि छैन, अब यत्रो त भइसक्यो है। अब चेन्ज उसको फेस त चेन्ज त हुँदैन होला मजाले हो, अब यही होला उसको त। अन्त पापा सेम छ हो, यहाँ हेर्नु न। अब कतिले बोजू बाजे पनि भन्नुहुन्छ, मलाई चाहिँ यस्तो लाग्छ हौ नानी चाहिँ नि जसले बोक्यो नि ऊ जस्तै छ जस्तो लाग्छ। जस्तै अब बाबाले बोक्नु भने बाबा जस्तै देख्छु, फेरि आमाले बोक्नु भयो भने आमा जस्तै देख्छु हो, फेरि टाइसनले बोक्यो भने टाइसन जस्तै देख्छ। मलाई चाहिँ त्यस्तो हुन्छ हौ, तिनजनामा के त्यस्तो हुन्छ हो, तर म जस्तो चाहिँ लाग्दैन मलाई गाइस हो।
सुत्नु नि।
अब यो टाइममा म भिडियो गर्थेँ नि त होइन, अब के के किन्यो भनेर, तर फेरि अब आमाहरू पनि त खाना खाएर ढल्किसक्नु भयो हो, अब भोलि मात्रै हो।
होइन हौ भन्दैछ भाइले।
अन्त आमालाई त प्लस सरप्राइजको सरप्राइज हो, बोल्नु दिँदैन हो, सुत्नु नि, हामीलाई परेसान नगर्नु नि।
सुत्नु सुत्नु नि।
अब यो फनक्कै पल्ट्यो देख्नुभयो, अनुहार ढ्याप्पै हुन्छ नानीको। Popeye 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 the sailor man, टुन टुन आफै पल्टिन्छ आफै रुन्छ।
आफै पल्टिन्छ हो, आफै पल्टेको आफै रोइदिएको नि त।
अन्त त
यसो त गर्नु हुँदैन नि त होइन।
यस्तो त गर्नु हुँदैन मेरो छोरा, छोरालाई यस्तो माया गर्छ कि उसको त साँच्ची उसलाई त्यति साह्रो माया गर्नुहुन्छ कि आम्मा कहाँ कहाँबाट के साह्रो पुरा मनपर्छ रायन भन्नुहुन्छ कि। तर रायनको चाहिँ अलिकति बेहोरा चाहिँ नि अब त्यस्तो भन्दै बिचरा नानीहरू के बुद्धि नि। अब उसलाई त्यो हामीले के हो 24 घन्टा देखेर अब हामीसँग लगाव भएको नि। ल पापाले फेरि हो के के गरिदिन्छ गरिदिन्छ नि त। मजा आयो रायन, पापासँग मजा आयो? कति बादमा पापा भेटेर
मजा आयो।
मजा आयो। पापाको पनि खुट्टा ठिक भयो guys. So thank you so much. तपाईँहरूले कति बेसी अब सजेसनहरू दिनुभएको थियो, यो खानु, यो गर्नु, यो बार्नुहरू भनेर। बार्नु त बार्दैछ उसले अहिले पनि हो। Thank you so much त्यसको लागि तपाईँलाई। अहिले त एकदमै ऊ फिट एन्ड फाइन छ हो। जस्तो अब मुख चाहिँ बार्नु पर्ने रहेछ टोटली, उसलाई त्यो युरिक एसिड त भएको होइन रहेछ नि त, मैले तपाईँलाई भनिहालेँ अस्तिको भ्लगमा पनि हो, बटम लाइनमा रहेछ हौ, त्यस्तो त्यो भएकै चाहिँ होइन रहेछ हो।
बोर्डर लाइनमा रहेछ हौ है।
अन्त त्यतिखेर चाहिँ अब मुखहरू बार्दाखेरि चाहिँ भइहाल्दो रहेछ, त्यस्तो हुँदो रहेछ गाइज हो। अब कति बजी सुत्ने हो, अघिसम्म चाहिँ रोएर रोएर हो। यहाँ हेर्नु न अब 9 बज्न आइसक्यो, साह्रो सुत्छ जस्तो लागेन अब। आज यो कति क्युटी क्युटी। सो गाइस यो चाहिँ नेक्स्ट डे हो है, अन्त हाम्रो दिनको सुरुवात पनि भइसकेको छ। अनि गाइस मैले तपाईँलाई हिजो भनेकै थिएँ कि हामी चाहिँ यता बजार गएको थिएँ हो, अन्त यता सपिङको लागि। अनि मेरो तर्फबाट पनि आमालाई यहाँ छ हो। अनि हामीले बजारबाट चाहिँ के के किने त्यो चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु हो। अनि पहिला आमाको देखाइदिनु नि,
राईले चाहिँ हिजो मलाई यो किनिदिएको छ, यो कट सेट हो।
कस्तो दामी छ है, आमाको चोइसमा हो गाइस।
मलाई चाहिँ यो कलर पुरा मनपर्छ, ब्राउन हो। यो ब्राउन चाहिँ मलाई पुरा मनपर्छ हो। अनि चाहिँ यो किनेँ, यो किनिदियो रायलले।
जुम इन जुम इन गरेर यहाँ कस्तो दामी छ नि गाइस, वाह कस्तो दामी।
राम्रो छ, शीतल रहेछ कि यो चाहिँ शीतल हो, तर अलिकति लेन्थ चाहिँ लामो छ कि घटाउनुपर्छ, काट्नुपर्छ।
काट्नुपर्छ लेन चाहिँ हो, आमालाई पुरा मन परेछ।
पुरा मन पऱ्यो।
अन्त आमाको अन्त यो
खै कुनि त राईले यो पनि किनिदिएको छ। यी मलाई नि हेर्नु छान्नु अरे कि अब।
स्यान्डल पनि छान्नु भनेको नि,
अन्त यो घरिघरि यस्तो पाइबस्दैन। मलाई चाहिँ कुर्ता साडीतिर लाउनु चाहिँ यो मनपर्छ नि त, यस्तो खप्पै सजिलो कम्फर्टेबल हुन्छ नि, यसले चाहिँ कम्फर्टेबल हुन्छ हिँड्दा पनि हो।
यस्तो खालको मन पराउनुहुन्छ आमाले। आमाले चाहिँ एउटा हेर्नुहुन्थ्यो, मैले चाहिँ अन्त अब आएको बेलामा दुइटा जस्तो हेरिहाल्नुहोस् न भने कि, अन्त आमाले ए हो ल ल भनेर खुसी हुँदै।
कस्तो खुसी लाग्यो नि हिजो राईले आमाम यी यत्रो यत्रो बेसी किनिदिएको छ।
अनि गाइज अब मैले चाहिँ के किनेँ त्यो पनि तपाईँहरूलाई भइरहेको होला होइन। अन्त मैले चाहिँ गाइज हेर्नु यो कुर्ता किनेँ कि, यो कुर्ता चाहिँ यस्तो मलाई फर्स्ट टाइममै मन परेको नि आमा। मैले फर्स्ट टाइममा यो कुर्ता ट्राई गरेँ कि एकदम मलाई यो फिटिङ पनि भयो हो, राम्रो पनि देख्यो सबैले, टाइसनले पनि कस्तो राम्रो देख्यो लैजाउ न यो अरे होइन। आमाले पनि पुरा मन पराउनु भयो।
यो चुन्नी पनि राम्रो छ नि।
फेरि यस्तो खालको यो ब्लू कलरमा चाहिँ मेरोमा छैन नि त गाइज कि कुर्ता नै। अन्त हेर्नु न कस्तो दामी छ, पुरा मन पर्यो है।
जुत्ता त तिमीले पनि हेर्दै थियौ है, पाएन जुत्ता त।
जुत्ता चाहिँ मलाई त्यस्तो मन परेन गाइज, हेर्नु चाहिँ हेरेको थिएँ कि आमालाई फेरि यस्तै मनपर्छ नि त डक्टर फुटको।
मेरो चाहिँ फेरि ठिक ठिक पायो। फेरि यो खालके तिमीले लाउने होइन हो, म चाहिँ यो मनपर्छ नि यस्तो।
म चाहिँ यस्तो खालको सुरुवाल त भइहाल्यो, यसको सुरुवाल मुनि पनि हेर्नु न यस्तो खालको छ हो,
कति भएको थियो खोजेको होइन यो खालके, हिजो चाहिँ पायो हो।
ठिक्कै है। फेरि आमाले यो कलरमा छान्नु भएको छैन, यो चाहिँ फेरि सबै लुगामा जान्छ नि, हरेक लुगाको मतलब तपाईँले साडी लगायो भने पनि कुर्ता लगायो भने हरेक कलरमा चाहिँ गइहाल्छ नि त।
कालो र सेतो
यो चाहिँ दामी देख्छ है, मन पर्यो आमा?
एकदम दामी। यो चाहिँ आम्मामा पुरा मन पऱ्यो। हिजो चाहिँ के भएर राईले मजाले किनिदियो।
सो गाइस, यसो
So guys.
Yes guys, tell me guys.
मलाई नि बेसी गाइस भन्ने बानी भएर होला कि बाटोतिर जाँदाखेरि पनि नि होइन, मैले त्यो भैयालाई पनि गएर गाइस भन्नु मतलब के हो, मुखबाट गाइसहरू निस्किँदो रहेछ। त्यो तल के टेलर भैयालाई अन्त मैले गाइस भनेको कस्तो हाँसिदिएको नि। सो आमा यो चाहिँ नि होइन, यो जति पनि तपाईँलाई यो मेरो लागि छ नि, यो चाहिँ मेरोबाट होइन तर हाम्रो एकजना सब्सक्राइबरबाट हो, अनि उहाँ चाहिँ इजरायलमा बस्नुहुन्छ हो। छक्कै परेर हेर्नु भएको नि आमा।
तिमीले किनिदिएको होइन?
यो चाहिँ अब उहाँ चाहिँ सब्सक्राइब पहिल्यैदेखिको भिडियो हेर्नुहुन्छ अरे नि त, अनि तपाईँलाई पनि पुरा मनपर्छ अरे हो।
अँ।
अन्त अब त्यही भएर चाहिँ नानी मेरो र यता तपाईँको लागि चाहिँ के न के भए पनि किन्नु नि भनेर चाहिँ उहाँले चाहिँ पैसा हालिदिनु भएको थियो हो। अनि मैले चाहिँ भनेको बिचरा पर्दैनहरू भनेको थिएँ नि त मैले, तर फेरि उहाँले के भन्छ, कहाँ हो यो त माया हो नि त, मायाले दिएको, आन्टी पनि पुरा मनपर्छ, आन्टी मेरो आमा जस्तै लाग्छहरू भनेर चाहिँ उयो गरेको। सरप्राइज गर्नु आमालाई होइन, के भन्छ लास्टमा मात्रै भन्नु, यसरी अगाडि नभन्नु, तपाईँ सरप्राइज होस् अरे हो तपाईँको लागि।
ए अँ है। ए बिचरा, को भन्यो सब्सक्राइबर तिमीले?
उयो के भन्छ अस्तिसम्म के हामी फोनमा बात मार्दै थियो नि याद छ तपाईँसँग, के उयो नाम चाहिँ नलिनु भएछ गाइस, म नाम लिनु सक्दिनँ कि।
को? अँ।
उयो के भन्छ अस्ति इजरायलमा छ तपाईँसँग गफ गर्नुभयो नि हो, के पुरा मनपर्छ भिडियोहरू भन्नुभयो नि उहाँ दिदीले हो, उहाँ दिदीले
अँ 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 ए अँ छोरी।
तपाईँलाई के हो यसो भन्नुभयो नि, के भन्छ मलाई चाहिँ अब छोरी भन्नु ए
अँ अँ बहिनी भनेको थिएँ नि त मैले अस्ति। ए उहाँले बिचरा, thank you so much.
उहाँले बिचरा कस्तो माया लागेको नि। अन्त गाइज राई
यस्तो बेसी है परेको पनि थिएन बिचरा लागि यस्तो टाढोबाट नि अब है, उहाँलाई पनि त कति अब माया थियो र त दियो हामीलाई होइन।
अन्त के भन्छ आमालाई पनि मजाले त्यही त बिचरा है, माया पनि लाग्यो है, उहाँले पनि मायाले दिनुभएको अरे। त्यही त बिचरा हो।
अन्त त्यही त है, यत्रो बेसी हेर्नु त, यो कति महँगो थियो हो, यो कति हो अन्त महँगो।
अनि गाइज के भन्छ अन्त रायनलाई पनि किनिदिनु भनेर चाहिँ नि होइन, यस्तो मैले तपाईँलाई भनिहालेँ रायनको लागि पनि छ, तर त्यो चाहिँ अगस्तमा मात्रै आउँछ नि त, किनकि अस्ति अर्डर गरेको थियौँ नि त एकछिन हामीले है। अन्त उहाँले आफै भन्नुभयो कि अनलाइन अर्डर कति एक दुई दिनमा फर्स्ट विकमा आउँछ भने नि त अगस्त होइन, अगस्तमा लागिसक्यो अहिले त।
अब एक दुई दिनमा आउँछ हो।
अनि के भन्छ उहाँले के भन्छ अर्डर गर्नु नि ल अनलाइन यस्तो भन्नुभएको कि। अब त्यो के हो यो भात खाँदाखेरि के हो त्यो किन्नै पर्ने थियो नि हामीले, तपाईँले देखाएको थियो नि त्यो।
अँ अँ
अब रायन त अब 6 महिनादेखि भात खाने हुन्छ नि त, त्यहाँदेखि त्यो भनेर के त्यो किन्नु भनेर चाहिँ रायनलाई पनि हामी तिनजनालाई अरे हौ।
अँ। ए रायनलाई पनि
त्यो मगाइरहेको छौँ हामीले।
माया माया thank you so much दिदी।
माया माया एकदम माया।
अनि नाम चाहिँ मलाई मुखमा आइसक्यो कि तर नभन्नु त नाम म तपाईँलाई भन्छु अहिले एकछिनबाट भन्छु।
नाम चाहिँ मलाई चाहिँ याद छैन हौ। ए बिचरा नि त है।
सब्सक्राइबर
नाम नभन्नु भनेछ नि त है दिदीले।
नाम चाहिँ नभन्नु अरे नि त उहाँले मायाले। अब उहाँ चाहिँ कति अब कहिले आउनुहुन्छ होला होइन, त्यतिखेर आउनुभयो भने चाहिँ भेट्नुहुन्छ भन्नुभएको छ हो।
ए
अन्त भेट्नु पनि पर्छ दिदी, एकदमै तपाईँलाई धन्यवाद छ। अन्त आमा एकदमै खुसी है आमाको चोइसमा है।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद। मेरो चोइसमै हिजो सबै भयो नि बिचरा, म त रायनले पो किन्दैछ नि भक्कु छाने हो, अझ उसले चाहिँ किन्नु कि किन्नु भन्छ हो।
Thank you so much. के हुँदैन, उहाँले राम्रै पैसा पठाउनु भएको थियो नि त, त्यहाँ तपाईँले भक्कु नै छान्नु दिएको नि त मैले।
ए हो, यस्तो छ है।
Thank you so much guys. अन्त यही थियो है। अन्त एकदमै thank you उहाँ दिदीलाई पनि यस्तो मायाले पठाइदिनु भयो होइन।
बिचरा।
त्यही माथि हामी केटीहरूलाई सपिङ किन नमन पर्नु त होइन, सपिङ पुरा आमा पनि पुरा सकिन्छ, अब केटी मान्छे नि त्यस्तो हुन्छ नि सपिङ भएको हामी खुसी भएको नि है।
अन्त सपिङ त झन् मलाई त पुरा मनपर्छ।
अनि thank you so much. अन्त तपाईँलाई पनि धेरै बेसी thank you हो। अन्त त्यही हो, अन्त यसरी नै माया गर्नुहोस् होला है। अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु गाइज हो। कस्तो के लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा भन्नुहोस् ल, नेक्स्ट भ्लगमा भेट्नेछु।
Thank you यत्रो किनिदिनु भएकोमा है, thank you so much छोरी।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.
Bye bye.